नमस्कार, म गङ्गा गुरुङ नारी शक्ति है। म आज कार्यकर्ता भएको नातामा है मैले केही बिन्ती सरकारप्रति चढाइरहेको छु है। र म चाहिँ आज अलिकति है छुच्चा कुरा नै लाग्छ होला तपाईँहरूलाई, तर म यो सही सत्य कुरा म बोल्छु है। म केही राख्नु मलाई मन पर्यो है। र मेरो मनमा भएको कुरा है, यो मेरो मनले सोचेको कुरा है। र आज म सिक्किम सरकार यति साह्रो हाम्रो ग्रेट र यति महान सरकार हामीले पाएको छौँ है। र हामीले जानिरहेको छौँ है, यति विशाल, यति ठुलो हृदय भएको, यति सफा हृदय भएको हामीले सरकार पाएको छौँ है। उहाँले भाषणमा भन्नुभएको छ र काम पनि कति राम्रो गर्नुभएको छ है। र दुःखीको लागि सेवा गर्नुभएको छ है, एकदम बिमारी दुःखीको लागि, पढ्नेहरूको लागि है, हरेक हरेकमा सुविधा उहाँले पुऱ्याउनु भएको छ। र गरी खानेको लागि त है लाख लाख रुपियाँ दिनुभएको छ है, कति राम्रो काम गरिरहनु भएको छ। तर है म सरकारप्रति एकदमै मैले चाहिँ है मैले सानो मान्छे सानो कुरा किन यति ठुलो कुरा गरेँ भन्नुहुन्छ होला है, तर मलाई लागेको कुरा है। र सरले चाहिँ है एकताल सिक्किम सरकारलाई मेरो निवेदन है, म सरकारप्रति नै यो कुरा पुगोस् भनेर मेरो बिन्ती छ है। र आज है एउटा स्क्रुटिनी गर्ने है मान्छे एउटा क्षेत्रमा है 5जना 6जना है एकदमै स्क्रुटिनी गर्ने मान्छे है सरले एकताल पठाउनु भयो भने धेरै अझै राम्रो हुन्थ्यो क्या। किनभने है एकदमै गाउँघरमा है जेन्युन कहाँ कहाँ छ त्यो मान्छेहरूलाई र आज है एकदमै मलाई लागेको कुरा है, म चाहिँ छुच्चा बोले जस्तो लाग्छ होला है। र घर हुने है नोकरी गर्नेको लागि दुईजना घरमा नोकरी छ र पनि है आज उहाँहरूले घरहरू पाएको छ भन्ने कुराहरू हामीलाई भन्छ है हामी। र प्रायः है कतिजना जेन्युन सरलाई भेट्नुपर्ने कुराहरू छ है, त्यो कुराहरू है कस्तो एउटा राम्रो राम्रो कुराहरू है यो बटल्नु सक्ने है, स्वयं यो चाहिँ विधायकसँग पनि र कार्यकर्ताहरूसँग पनि यो कुरा स्क्रुटिनी गर्नेले नभेटोस् क्या, उहाँहरूसँग सल्लाह नराखोस्। र गाउँको दुःखको कुरा कहाँ कहाँ छ है घर घर घुमेर उहाँहरूले है लिस्टहरू उठाएर जेन्युन कुरा चाहिँ सिएम साहबको अगाडि पुर्याउनु सक्यो भने है कति धेरै राम्रो भएर जान्छ है। र आउँदो दिनहरूको लागि वर्ष वर्षको लागि है हाम्रो राम्रो कामहरू हुँदै जान्छ। त्यसले गर्दाखेरि है कुनै पञ्चायत, एमएलए, विधायक कोहीसँग पनि नजोड्ने, यो जुन चाहिँ स्क्रुटिनी गर्ने मान्छे आउँछ उहाँ चाहिँ एकदम स्वयं गाउँघरमा घुमेर है कहाँ कहाँ जेन्युन दुःखहरू छ है, को कोलाई के के गर्नुपर्ने रहेछ है, आज वान फ्यामिली वान जब कहाँ जेन्युन दिनुपर्ने रहेछ है, त्यस्तो ठाउँमा चाहिँ दिनु भयो भने है एकदमै राम्रो हुँदै जान्छ क्या। म चाहिँ सही बोल्छु र सत्य बोल्छु र अलिकति तितो बोल्छु है भन्ने मैले सधैँ गरेको छु। र यो कुरा है तपाईँलाई राम्रो लागेमा लाइक गर्नुहोस् है, सेयर पनि गर्नुहोस्। नराम्रो लागे कतिलाई नराम्रो लाग्ला है, म चाहिँ सानो पदमा भए पनि है म वार्डको मान्छेलाई है कति वार्डमा दुःख परेको मान्छेहरूलाई मलाई साथ दिनु मनपर्छ। र मैले चाहिँ है जानेको कुरा मेरो मनमा भएको कुरा तपाईँहरूको माझमा राखेको छु। र धन्यवाद, आजलाई मेरो यही राख्न चाहन्छु है।